भयो, नम्बर भयो।
आज यो माघको 25 गते यो चाहिँ यो हाम्रो सर्वहित नेपालको आयोजनामा यो बृहत रक्तदान कार्यक्रम हो। यो चाहिँ हामीले के को लागि गरेको भने यो हाम्रो ब्लडको अभाव भएको हुनाले त्यसको लागि प्रोमोको सुटिङ हो। यो सुटिङ भएर अब हामी सबै च्यानलमा यो देखाउँछौँ, रक्तदान किन दिने हो, कसरी दिने हो भनेर चाहिँ। यसमा हामीलाई सहयोग गर्ने सुखावती मल्टी प्रोडक्सन, उहाँले पनि हामीले सहयोग गरेर यो चाहिँ हाम्रो चाहिँ ब्लड डोनर एसोसिएसन लदानको आह्वानमा हामीले सर्वहित नेपालबाट यो कामपा 24 वडा सुरोज आर्केडमा अहिले रक्तदान गर्दैछौँ। यसको सुटिङ चाहिँ अब अघि 8 बजे चाहिँ हाम्रो क्षेत्रपाटी हस्पिटलमा सक्यो। अब यहाँ सुटिङ हुन्छ, यहाँबाट असनमा हुन्छ, असनबाट हाम्रो सेन्ट्रल ब्लड ब्याङ्कमा सुटिङ हुन्छ।
हामी ब्लड डोनर एसोसिएसन नेपाल एउटा रक्तदान गर्ने संस्थाको महासङ्घको रूपमा अगाडि 3 दशक अगाडि बढेको संस्था हो। यसको मुख्य उद्देश्य भनेको कुनै पनि बिरामीलाई आवश्यक परेको बेलामा ब्लड ब्याङ्कमा जान साथ रगत सुलभ रूपमा उपलब्ध हुनुपर्छ मान्यता अगाडि बढेको संस्था भएको यसले विभिन्न क्रिया कार्यक्रमहरू अघि सार्दै आइरहेको अवस्थामा हामीले विभिन्न जिल्ला शाखाहरू, विभिन्न जिल्ला अन्तर्गत क्षेत्रीय शाखाहरू गठन गरेको अवस्थामा हामीले अब आगामी 2070 सालमा चाहिँ हामीले एउटा राष्ट्रिय रक्त सम्मेलन गरेका छौँ। अब हामीले आगामी 2076 फागुन 24 र 25 एउटा अन्तर्राष्ट्रिय रक्त सम्मेलन गर्ने कोसिस गरिरहेका छौँ। यसैको स्वरूप चाहिँ हामीले विभिन्न माध्यमहरू, विभिन्न रक्तदान गर्न प्रचार गर्ने शैलीहरू हामीले अपनाइरहेको अवस्थामा आज हामीले चाहिँ यो जुन अन्तर्राष्ट्रिय रक्त सम्मेलनलाई लक्षित गरेर एउटा प्रोमो हामीले बनाउन खोजेको, रक्तदान किन गर्नुपर्छ र रक्तदानको के महत्त्व हुन्छ भन्ने कुरा त्यहाँ जानकारी गराउने उद्देश्यले हामीले एउटा प्रोमो बनाइरहेको छौँ। यसमा हामीलाई सुखावती मल्टी प्रोडक्सनले चाहिँ सहयोग गरिरहनु भएको छ र यसै सन्दर्भमा आज हामीले यस स्थलमा हामीले भर्खरै मात्र क्षेत्रपाटी चिकित्सालयमा त्यहाँ केही प्रोमोको केही सिनहरू खिचेर आएर अहिले हामी यो ब्लड डोनर एसोसिएसन नेपालको आह्वानमा सुखावती मल्टी प्रोडक्सन प्रणालीको सहकार्यमा जुन यो सर्वहित नेपालको आयोजनामा जुन रक्तदान कार्यक्रम आयोजना गरेर यस स्थलमा हामीले रक्तदान गर्ने झलकहरू पनि हामीले खिच्ने हामीले सर्व यसको मुख्य श्रेय भनेको हामीले अन्तर्राष्ट्रिय रक्त सम्मेलन सफल गर्ने र अन्तर्राष्ट्रिय रक्त सम्मेलन एउटा सन्देश दिन खोजेको के भने हामीले कुनै पनि बेलामा रक्तदान रगत आवश्यक परेमा कसरी सहज रूपमा रगत उपलब्ध गराउने भन्ने हेतुले रक्तदाताहरूलाई एउटा उत्साह जगाउने र रक्तदान गर्ने संस्थालाई उत्साह गराउने उद्देश्यले हामीले आज यो प्रोमो खिचिरहेको छ। यो प्रोमो पछि हामीले नेपालका मिडियाहरूमा चाहिँ क्रमशः हामीले बताउँदै जाने प्रणस्वरूप आजको यो रक्तदान कार्यक्रम जुन यो सर्वहित नेपालले पहिला पनि गरिरहेको थियो, हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल आह्वान आज पनि गर्दैछ र यसरी उहाँहरूको सहकार्यले एउटा मेसेज चाहिँ के जाओस् भने रक्तदानको महत्त्व र रक्तदान गर्नुपर्छ भन्ने भावना चाहिँ सबैमा जागोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राख्न खोजिरहेको छौँ। धन्यवाद।
आज हाम्रो सुखावती मल्टी प्रोडक्सन तथा ब्लडदान एसोसिएसन नेपाल र हाम्रो यो सर्वहित नेपालबाट आयोजित रक्तदान कार्यक्रममा हामी एउटा यो रक्तदान जीवनदान सम्बन्धी एउटा विज्ञापन अथवा चाहिँ प्रोमो प्रचार प्रसारको लागि यो सामाजिक उद्देश्यलाई लिएर सबैलाई जनचेतनामूलक हुने गरी सबैलाई चाहिँ चेतना दिने गरी कि रक्तदान किन गर्नुपर्छ, रक्तदान कति आवश्यक छ, किन गरिन्छ भन्ने एउटा विषयलाई लिएर एउटा प्रोमो, त्यसो भने मतलब एउटा जनचेतनामूलक एउटा विज्ञापनको निर्माण पनि हामी गर्दैछौँ र यो निर्माण देशभरि नै हाम्रो 14 अञ्चल 75 जिल्लामा नै प्रसार प्रसारण हुने गरी बनाउन लाग्दैछौँ। र यसको यो प्रोमो बनाउनुको मुख्य उद्देश्य अहिले फाउन 24 र 25 गते बृहत अन्तर्राष्ट्रिय रक्त सम्मेलनको आयोजना हुनेछ हाम्रो राष्ट्रिय सभागृहमा। त्यही सभागृहलाई टार्गेट राखेर अझ अथवा त्यहाँको लागि हामी सबै जनता मार्च चाहिँ यो रक्तदान जीवनदान भन्ने नारालाई लिएर यसको प्रचार प्रसारलाई लिएर हामी प्रोमो बनाउँदैछौँ। अनि यो हाम्रो जुन रक्तदान जीवनदान भन्ने जुन हामी प्रचार प्रसारको लागि बनाउने गरेको जनचेतनामूलक यो प्रोमो छ, यसमा चाहिँ नि लेखक तथा निर्देशक म आफै गरेको छु। यसमा मुख्य पात्रको रूपमा हाम्रो यमन श्रेष्ठजी, साथमा हाम्रो सबिन शाक्यज्यू र रोजिना सुवाल, दिपानी ओलीजी, उहाँहरू सबै मिलेर कलाकारहरूको एउटा जमघट, साथमा कलाकारहरू मिलेर एउटा बनाउनेछ। र यसको मुख्य उद्देश्य भनेकै हामी सबै कलाकारको तर्फबाट पनि एउटा जनचेतनामूलक सबैलाई चाहिँ नि जागरुक गर्ने रक्तदान सम्बन्धी यही कार्यक्रम।